हेलो गाइजहरू, welcome छ तपाईले आजको यस नयाँ भिडियोमा। आज हामी यस नयाँ भिडियोमा लेसन 7 लाई राम्रोसँग बुझ्नेछौँ। यसको ग्रामरहरू, यसमा कुन कुन ग्रामर लाग्छ अनि त्यो ग्रामर लाएर अर्थ के अर्थ शब्द वाक्यमा प्रयोग गर्दा अर्थ कस्तो आउँछ भनेर हामीले त्यसलाई प्रयोग गर्दैछौँ। यसमा यस्तो यस्तो ग्रामर लाग्छ, तीनवटा ग्रामर मात्रै छ यो 7 लेसनमा चाहिँ। फर्स्टमा छ दे पार्टिकल छ। दे पार्टिकल हामीले पहिला पनि पढेको, यो हामीले थाहा नै छ, यो सजिलै बुझ्छौँ। अनि त्यसपछि छ नि पार्टिकल छ, अनि त्यसपछि छ मौ भन्ने छ। र यति बुझेपछि यो 7 लेसनलाई इनफ हुन्छ, यति तिनवटा पार्टिकलहरू ग्रामरहरू बुझेपछि। ल ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। राम्रोसँग कपीमा नोट बनाएर लेख्नु होला, जसले गर्दा तपाईँलाई पछि पढ्नका लागि सजिलो हुनेछ। यो फर्स्टमा छ दे पार्टिकल। दे पार्टिकलले नेपालीमा मा, बाट र बाट, ले र द्वारा भन्ने अर्थ दिन्छ। यसलाई मैले केही नोट लेखिदिएको छु, यो नोटलाई राम्रोसँग पढौँ अनि हजुरले नोट गराएर लेख्नु होला। निश्चित ठाउँमा केही काम गरिएको छ भने त्यो ठाउँको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ भनेर हामीले एउटा बुँदामा लेखेका छौँ भने, अनि अर्को बुँदामा के छ भन्दा कुनै पनि भाषालाई अर्को कुरामा के भनिन्छ भनेर सोद्धाखेरि दे पार्टिकलको प्रयोग गरिन्छ। हामीले अघिल्लो लेसनमा चाहिँ कुनै पनि निश्चित ठाउँमा केही साधनको प्रयोग गरेर काम गर्दाखेरि दे पार्टिकल लाग्छ भनेर प्रयोग गरेको थियौँ। यहाँ चाहिँ हामीले खासमा यो भाषालाई के भनिन्छ, अर्को यो आफूले केही जस्तै जापानिजहरूले आरिगातो भन्यो भने त्यसलाई अर्को देशको भाषामा के भन्छ भनेर त्यस्तो भन्दाखेरि चाहिँ त्यसमा दे पार्टिकल लाग्छ भनेर हामीले त्यो कुरामा फोकस गरेर पढिन्छ। यसमा चाहिँ इक्जाम्पल पनि लेखिदिएको छु मैले। सुरुमा वातासी वा हिकारी पार्दै नियोन गो बेन्क्यो सिमास भनेर लेखेको छु भने, अनि तलतिर फेरि thank you वा नियोन गो दे आरिगातो देश भनेर लेखिदिएको छ। thank युलाई चाहिँ जापानिज भाषामा आरिगातो भनेर भन्छ भनेर लेखेको छ। यहाँ thank युलाई चाहिँ जापानिज भाषामा के भन्छ भनेर भन्दाखेरि हामीले दे पार्टिकलको प्रयोग गरेका छौँ। यो लेसनमा चाहिँ यति दुइटैमा नै प्रयोग भएको छ दे पार्टिकल। अनि पछि त्यसमा तलतिर हामी आउँछौँ नि पार्टिकल। नि पार्टिकल पनि हामीले पहिला प्रयोग गरिसकेका छौँ। यो पाठमा चाहिँ नि पार्टिकललाई हामीले लाई र बाट भनेर पढ्छौँ भने अघिल्लो लेसनमा हामीले मा भनेर मा नि पार्टिकलले माको अर्थ दिन्छ भनेर पढेका थियौँ, तर यसमा लाई र बाट भन्ने अर्थ दिन्छ भनेर पढ्छौँ। जस्तै यहाँ छ वातासी वा गाकुसेई नि होनो आगेमास, म विद्यार्थीलाई बुक दिन्छु भनेर यो शिक्षकले भनेको कुरा हो। सेन्सेईले भन्दाखेरि वातासी वा गाकुसेई नि होनो आगेमास भनेर भन्नुभएको छ भने तलतिर फेरि वातासी वा गाकुसेई नि होनो मोराइमास, म विद्यार्थीबाट बुक पाएँ भन्ने छ। माथिल्लो निले लाई भन्ने अर्थ दिएको छ भने तल्लो निले बाट भन्ने अर्थ दिएको छ। अनि त्यसभन्दा तलतिर फेरि अर्को छ सेन्सेई वा गाकुसेई नि होन ओ आगेमास, शिक्षक सेन्सेई वा गाकुसेई नि होन ओ आगेमास होन ओ ओसी निहोन गो ओसिमास, शिक्षकले विद्यार्थीलाई जापानिज भाषा सिकाइदिनु भएको छ भनिएको छ भने त्यसको तलतिर फेरि सेन्सेई गाकुसेई वा सेन्सेई नि निहोन गो नाराइमास भनेर भनेको छ। विद्यार्थीले शिक्षकबाट जापानिज भाषा सिकेका छन् भनेर तल्लो बुँदामा लेखेको छ भने माथिल्लो बुँदामा चाहिँ के अरे सेन्सेईले विद्यार्थीलाई जापानिज भाषा सिकाउनु भएको छ भनेर हामीले यसलाई गराएका छौँ। नि पार्टिकलले चाहिँ पछाडिको भर्बले अगाडिको नि पार्टिकलको अर्थ निर्धारण गर्छ। जस्तै पछाडि यहाँ ओसिएमास हुँदाखेरि जस्तै विद्यार्थीलाई सिकाएको भन्ने छ, अनि पछि फेरि नाराइमास भन्दाखेरि विद्यार्थीले शिक्षकबाट सिकेको भन्ने छ। एक कोही ठाउँ बा लागेको छ, बाट लागेको छ भने कोही ठाउँ लाई लागेको छ। यो पछाडि को उसले भर्बले चाहिँ अगाडिको निको अर्थ निर्धारण गरेको छ भनेर हामीले तल पनि मैले लेखिदिएको छु, यसलाई पनि नोट गराएर सार्नु होला। अनि त्यसपछि तलतिर फेरि मौको छ। मौ भनेको चाहिँ हामीले पहिले नै अघि नै कुनै पनि काम कुरा गरिसकेको भन्ने अर्थ दिन्छ। यसमा पनि मैले नोट लेखाइदिएको छु। यति नोटलाई राम्ररी सार्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। यसमा भनेको छ कुनै पनि कुरा पहिले गरिएको हो भनी सोद्धा अथवा भन्दा मौको प्रयोग गरिन्छ। यसमा पास्टको प्रयोग गरिन्छ भनेर लेखेको छ। हामीले पास्टलाई जस्तै मासिता अनि पछि देसिता यिनीहरू थिए नि, यिनीहरूलाई प्रयोग गरिन्छ मौमा। यसले भनेको पहिले गरिसकेको बितिसकेको समयको काम जनाउँछ।
जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, मौ नियोन गो बेन्क्यो सिमासिता का भनेर, मौ नियोन गो बेन्क्यो सिमासिता का भनेर क्वेसन गरे, पहिले जापानिज भाषा अध्ययन गरिसक्नुभयो भनेर भने। अनि तलतिर क्वेसन गर्दाखेरि हाई मौ बेन्क्यो सिमासिता, हजुर पहिले जापानिज भाषा अध्ययन गरिसकेँ। अनि पछि अरू इक्जाम्पल पनि हुन्छ, जस्तै मौ ताबेमासिताका भनेर क्वेसन गर्यो भने हाई मौ ताबेमासिता पहिले खाइसकेँ। अनि पछाडि मौ बेन्क्यो सिमासिता पहिले अध्ययन गरिसकेँ। यस्तो यस्तो गराउन सक्छ हामीले। मौले भनेको पहिले अघि नै भन्ने अर्थ दिएको छ भने निले बाट र लाइला पछाडिको दौसीले बाट र लाई निलाई बाट र लाईको अर्थमा निर्धारण गरेको छ भने माथि चाहिँ दे पार्टिकल हो। दे पार्टिकल पहिला अघिको लेसनमा जस्तै कुनै ठाउँमा निश्चित साधनको प्रयोग गरी काम गरेको र यस्तो चिजलाई यो भाषामा के भन्छ अथवा यो भाषालाई यो भाषामा के भन्छ भनेर त्यो ट्रान्सलेट गरेर त्यसको अर्थ दिने काम गरेको बेलामा दे पार्टिकलको प्रयोग गरिन्छ। 7 लेसनमा यति नै छ, यहाँभन्दा धेरै छैन ग्रामर। यतिलाई राम्रोसँग बुझ्नुभयो भने सेभेन लेसन आनन्दले इजी तरिकाले कटाउन सक्नुहुन्छ। सेभेन लेसनको कुराहरू राम्रोसँग बुझ्नुहुनेछ भन्ने आशा गर्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। कृपया भिडियो राम्रो लागे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।